हेलो गाइज है, आज चाहिँ हाम्रो बारा निजगढ तेक्वान्दो डोजाङमा आज भर्खर यो डमी निकाल्यो। हिजो चाहिँ यो निकालेको थियो है, हिजो यो डमी निकालेको थियो, आज यो डमी निकाल्यो। अनि हाम्रो यहाँ सबैजना खुसी छन्। हाम्रो यो पुरानो डमी यस्तो भइसक्यो, बिचरा माया लाग्छ। सबैजना यहाँ खुसी छन्, हानिरहेछन्। गुरु केही शब्द, मिठो शब्द केही?
आज चाहिँ हाम्रो यहाँ पन्चिङ ब्याग होइन, डमी पन्चिङ ब्यागहरू राखेका छन्। खेलाडीहरू सब हर्षित भएर किकहरू हानिरहेको अवस्था छ। सबजना खेलाडीहरू खुसी छ। अब यहाँ हानिरहेछन्। अब यो चाहिँ हाम्रो यसो उयो भइरहेछ यहाँ खेलाडीहरू। अब आउने हाम्रो प्रतियोगिताको लागि चाहिँ एकदम यो डमी र यो पन्चिङ ब्यागले चाहिँ धेरै सहयोग गर्दैछन्। अब आउँदो दिनमा हाम्रो खेलाडीहरू चाहिँ पुरै बेस्ट फाइटरदेखि लिएर अब फर्स्ट हान्ने गोल्ड मेडल हान्ने खेलाडीहरू यिनीहरू हुन्।
बेस्ट फाइटर।
यहाँ छ सिमुना, यहाँ छ निलम, यहाँ प्रकृति होइन, रोजिना लगायत सम्पूर्ण यहाँ व्हाइट बेल्टदेखि लिएर ब्ल्याक बेल्टसम्म खेलाडीहरू पनि यहाँ ट्रेनिङ गरेको अवस्था छन्। यो चाहिँ निजगढ ताइक्वान्डो कभर हलमा हजुरहरू पनि छोराछोरी खेलाउन चाहनुहुन्छ भने यहाँ आएर खेलाउन सक्नुहुन्छ।
गुरुसँग भेट्नु होला हैन।
यहाँ चाहिँ हाम्रो यो चाहिँ अब एक वर्ष भइसक्यो निःशुल्क ताइक्वान्डो प्रशिक्षण गराइरहेछन्। अब हजुरहरू पनि आएर गर्नु सक्नुहुन्छ, हजुर छोराछोरीहरू होइन, यहाँ आएर राम्रोसँग ट्रेनिङ गर्नु सक्नुहुन्छ। पढाइ सँगसँगै खेल चाहिन्छ होइन, खेलकुद। त्यसैले घरमा मोबाइल चलाएर बस्नुभन्दा आफ्नो छोराछोरीलाई ल्याएर यहाँनिर ट्रेनिङ गरायो भने होइन, एउटा शारीरिक व्यायाम, एउटा स्वस्थ निरोगी जीवन बिताउनु पनि मद्दत गर्नेछ।
त्यति भन्दै धन्यवाद।
मोबाइलबाट नि हेर्नु
ताली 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 ताली। यो भाइ जतिखेर नि मेरो हाइट नापेर बस्छ है।
कस्तो लागिरहेछ भनेर है।
कस्तो लागिरहेछ रिकी?
राम्रो।
यहाँ डमी हान्नलाई झगडा गरेर
हिजो चाहिँ यो उद्घाटन भएको थियो, आज चाहिँ यो
मैले भनिसकेँ हौ। यो भाइ एकदम खत्तम छ कि एकदम खत्तम छ भने, साँच्ची भने।
यहीँ बन्टी चकचके बच्चा।
हाम्रो गुरुले दिनुभएको लेक्चर भाषण जे भने पनि राम्रो छ, सुन्नुपर्छ। लाइन आयो, लाइनमा छ सबैजना। यहाँ हाम्रो अनुराग, आया गुरु लाग्यो।
ए
यो हाम्रो निलम, ऊ हाम्रो के अरे एलिज, ऊ रिक्की मेरो भाइ, ऊ आदित्य मेरो भाइ, ऊ प्रिन्स भाइ, समीर भाइ, सिमोना लामा, हाम्रो प्रतीक दाई, हाम्रो प्रनिस भाइ, गुरु। ए यो भाइ त खतरा हो नि। के अरे भाइ तिम्रो नाम? प्रतीक लामा। ऋतिक
नयाँ डमी हान्दा कस्तो महसुस भइरहेछ भन्ने
भाइ तिम्रो नाम के हो? तिम्रो नाम? तिम्रो नाम?
खाने खेल्ने बेलामा।
यो हाम्रो भाइ पूर्वा। ला पिडा खायो। उडा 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 उडा। यो चाहिँ मेरो प्यारो भाइ हो, आफ्नै भाइ भनौँ होइन। अन्त भाइ पूर्वा, हाम्रो एली अनुज, हाम्रो मार्साङ। के अरे भाइ तिम्रो नाम? तिम्रो नाम?
मिस्टर
अनि मेरो नाम चाहिँ रोजिना श्रेष्ठ हो। हाम्रो प्रकृति। कस्तो लागिरहेछ पूर्वा तिमीलाई? ठिकै मात्रै। प्रनिस कस्तो लाग्यो त? बब्बाल लाग्यो रे है हाम्रो प्रनिसलाई चाहिँ। मलाई पनि राम्रै लाग्यो। हाम्रो यो बिचरा यो पुरानो डमी बिचरा। कस्तो लाग्यो सिमना? दामी रे। सक्यो सक्यो। निलम कस्तो लाग्यो? बब्बाल छ है, खेल्ने भए आउनु। हाम्रो यो बारा निजगढ तेक्वान्दो डोजाङमा। के गर्नु, थोपडै नलानु भएपछि राम्रो आउँदैन नि त। कस्तो लाग्यो भाइहरू तिमीहरूलाई? कस्तो लाग्यो हाम्रो नयाँ डमी? ल यति भन्दै म समाप्त गर्न चाहन्छु मेरो यो भ्लग।
मेरो होइन बारा निजगढ तेक्वान्दो डोजाङको भ्लग होइन। गुरु ल समाप्त गरिदिनु ल यति भन्दै
ल आज चाहिँ सबजना ह्याप्पी ह्याप्पी भएर डमीहरू हानियो होइन खेलाडीहरू। अब आउँदो दिनमा हामी अझै राम्रो यसरी नै अझ राम्रोसँग ट्रेनिङ गराएर खेलाडीहरूलाई चाहिँ एकदम सक्षम दक्ष खेलाडी बनाएर एउटा राष्ट्रिय स्तरसम्म नगर जिल्ला हुँदै प्रदेश हुँदै राष्ट्रिय खेलाडी चाहिँ बनाउने हाम्रो चाहिँ एउटा एम छ। अब आउँदो दिनमा हाम्रो राष्ट्रिय खेलाडीहरू साथै अन्तर्राष्ट्रिय खेलाडी पनि बनाउने एउटा हाम्रो उयो छ, योजना छ। ल धन्यवाद हेरिदिएकोमा सम्पूर्णलाई।
धन्यवाद हेरिदिनु भएकोमा पुरै भिडियो।
म चाहिँ भिडियो क्यामेराम्यान रोजिना श्रेष्ठ,
म चाहिँ क्यामेराम्यान हो है, धन्यवाद भनिदेऊ नि त।
Cameraman never dies.
Cameraman Rojina Shrestha. ल ताली बजाइदे सबले।
हजुरहरूको रोजिना श्रेष्ठ।
Cameraman.
By by, ल बाई भनिदेऊ, बाई भनिदेऊ।
भाइ भन्दा 5 मिनटभन्दा बेसी।